तथ्याङ्कमा आएर अभिभावकसँग बस्नुहोस्, विद्यार्थीसँग बस्नुहोस्, भेरिफाई गर्नुहोस् न, त्यो त तपाईँको अधिकार हो नि त, होइन?
केही दिन हामीले
हामी पनि त्यसमा तपाईँलाई सहकार्य गरौँला, तर भेरिफिकेसनको लागि
सर, सुन्नु न, हामी
विद्यार्थीको नाम लिस्ट र स्कलरसिप को छ भन्नेलाई चाहिँ त्यत्रो साह्रो पर्छ सर।
यहाँ सुन्नु सर, तपाईँलाई एउटा कुरा के भन्छु नि, हामीले कुनै विद्यार्थी नभेटेकै हो। विष्णु स्कुलमा म छात्रवृत्तिमा पढेँ भनेर कुनै विद्यार्थी नभेटेकै हो।
बजार
फ्याक्ट कुरा बोल्नु
विद्यार्थीलाई थाहा नहुन सक्छ,
यहाँ पढेको, यहीँ पढेको।
पढ्ने विद्यार्थी थाहा हुँदैन सर स्कुलमा सर 120 जना स्टाफ पढा स्टाफहरू पढेको हो त।
होइन? मैले भने हामी तपाईँलाई तथ्याङ्क 120 जना त स्टाफै नहोला, कसरी हुन्छ र?
अनि किन अनि सबै स्टाफ भन्नुहुन्छ त तपाईँले?
मैले तपाईँलाई के भने, तपाईँहरू आउनुभयो अहिले अर्जेन्ट आउनुभयो, हाम्रो यस्तो कुरा भन्यो, मैले तपाईँलाई लुकाउनु छोडेका सबै कुरा भने, तर तथ्याङ्क तपाईँहरूलाई दिने कुरामा चाहिँ केही दिनको मैले समय
सामान्य कुरा छ।
सर ल एकछिन ल।
माग गरेर तपाईँलाई अनुरोध मात्रै गरेको मैले।
यहाँ चाहिँ ठ्याक्कै तपाईँलाई अहिलेको बोलीचालीको हिसाबमा भन्नुपर्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी, सोचेको हामीले के थियो तर भइदियो यहाँ के भन्ने चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ फिल्ड भिजिट गरेर देख्न सकियो। यहाँ चाहिँ तपाईँको जुन शिक्षा ऐन 2075मा भनिएको छ, 500 देखि विद्यार्थी उताको चाहिँ 10%, 500देखिको 800सम्म 12% र 800देखिको उता विद्यार्थीहरूलाई चाहिँ 15% निःशुल्क अनिवार्य रूपमा चाहिँ जुन चाहिँ स्कलरसिप पाउनुपर्ने थियो, त्यो चाहिँ यहाँ के रहेछ भने यहाँको लगभग स्टुडेन्ट चाहिँ 1200 जति रहेछ। जुन विष्णु स्कुल भनेको एउटा धरानमा चाहिँ एकदमै राम्रो रूपमा लोकप्रिय र यसले चाहिँ आफ्नो उत्कृष्ट शिक्षा दिन सफल भएको स्कुलमा मानिन्छ। यहाँ चाहिँ 1200 स्टुडेन्टमा चाहिँ तपाईँको चाहिँ 10%लाई पनि चाहिँ यहाँ अनिवार्य रूपमा स्कलरसिपको व्यवस्था रहेन रहेछ।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिच शिक्षा ऐनको विषय लिएर केही दुविधाहरू पक्कै पनि छन्। त्यो दुविधाको कारण कतिपय निर्णयहरू कार्यान्वयनमा थोरै कठिनाइहरू उत्पन्न भएका छन् र निजी विद्यालयहरूको सन्दर्भमा पनि आफ्नै आन्तरिक बाह्य समस्याहरू छन्। ती समस्याहरूको पनि निराकरण गर्दै एकमुष्ट ढङ्गले कार्य सञ्चालन पनि सहजता र सम्बन्धितहरूले पाउनुपर्ने सेवा सुविधाको पनि असुरेन्स गर्न सकेको खण्डमा शिक्षामा सुधार, शिक्षामा गुणस्तर र शिक्षा सबैको लागि, यहाँ कार्यरत शिक्षकको लागि, कर्मचारीको लागि, समाजको लागि, अभिभावकको लागि, विद्यार्थीको लागि भन्ने।
हजुर, अहिले यहाँ म विष्णु मेमोरियल स्कुल धरानमा आइपुगेको छु। यहाँ चाहिँ नेबिसङ्घले मेरो शिक्षा मेरो प्रश्न भन्ने कार्यक्रम अन्तर्गत आज विष्णु स्कुलको चाहिँ अब अनुगमन भइरहेको छ। अब यहाँ छात्रवृत्ति सही तरिकाले दिएको छ कि छैन, यहाँ भए बढी फी लिइरहेको छ भन्ने विषयमा अनुगमनको लागि।
2075मा चाहिँ ऐन अनुसार चाहिँ जुन लिखित छ त्यसमा विशेष गरी चाहिँ अनिवार्य निःशुल्क शिक्षा प्रणालीको विषयलाई लिएर चाहिँ त्यहाँ छ। यस विषयमा चाहिँ हामीले अहिले केन्द्रीय कार्य समितिबाट चाहिँ विभिन्न स्कुल विद्यालयहरूमा चाहिँ भएको छ कि छैन, होइन, नियम अनुसार चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने विषयलाई लिएर चाहिँ हामीले चाहिँ यहाँ सूचना यसो कलेक्ट गर्दै हामीले चाहिँ अब्जर्भ गर्न फिल्ड भिजिट गर्न आएको हो। त्यसमा चाहिँ पनि हामीले यहाँ सूचना यहाँ तपाईँहरूको के कस्तो छ स्कुलको है, निःशुल्क अनिवार्य के कस्तो अहिले तपाईँहरूले गरिरहनु भएको छ भनेर यही विषयलाई लिएर चाहिँ हामी विद्यार्थी साथीहरू चाहिँ यहाँ उपस्थित भएको छौँ। र यसमा चाहिँ हामीले विशेष यहाँ चाहिँ यो पत्रलाई लिएर चाहिँ म वाचन गरेरै तपाईँलाई स्पष्ट होस् भनेर चाहिँ म भाइलाई वाचन गरेर सुनाउन चाहन्छु।
नमस्कार, मेरो नाम तुषार मणिपुर, म नेपाल विद्यार्थी सङ्घ महेन्द्र भूमि क्याम्पसको सचिव। र आज हामी यो सूचना उपलब्ध गरी पाऊँ भन्ने बारेमा तपाईँको स्कुलमा आएको छौँ र म यो पत्र वाचन गर्न गइरहेको छु। विष्णु मेमोरियल स्कुल धरान 9, विषय सूचना उपलब्ध गरी पाऊँ सम्बन्धबारे। महोदय, उपयुक्त सम्बन्धमा नेपालको संविधानको धारा 31 मार्फत प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको एक हक प्रदान गरेको छ। सरकारी, सामुदायिक तथा निजी विद्यालयहरूमा पनि विद्यार्थीहरूलाई गुणस्तरीय तथा सर्वसुलभ रूपमा शिक्षा प्रदान गर्नुपर्ने संविधानको मर्म हो। विशेष गरी निजी विद्यालयहरूमा पनि छात्रवृत्तिको माध्यमबाट देहेन्दार तथा आर्थिक रूपमा शिक्षा लिन असक्षम विद्यार्थीहरूलाई पनि नेपालको कानुनले छात्रवृत्तिको व्यवस्था गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075को दफा 27 बमोजिम विद्यालयहरूले पनि विद्यार्थीको सङ्ख्याको आधारमा छात्रवृत्तिको सुनिश्चितता गरेको छ। यसै सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले देशमा उपलब्ध सबै शैक्षिक संस्थाहरूमा कानुनले सूचित विद्यार्थीहरूको प्राप्त गरेका छन् या छैनन् भनी अनुसन्धान तथा अनुगमन गर्ने अभियान सञ्चालन गरेको हुँदा नेपालको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सार्वजनिक सरोकारका कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक हुन्छ। सोही क्रममा यस विद्यालयले हामीलाई निम्नलिखित सूचना गराउनु हुन अनुरोध गर्दछौँ।
यस विद्यालयमा भएको कुल विद्यार्थी सङ्ख्याको विवरण, यस विद्यालयले कति विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ त्यसको सङ्ख्या र छात्रवृत्ति पाउने विद्यार्थीहरूको नामावली सहितको विवरण, यस विद्यालयको शिक्षण शुल्कको विवरण, यति नै हो। र सङ्गीता बाइङ राई केन्द्रीय सदस्य तथा अनुगमन भएको छ।
सबैजना विद्यार्थी साथीहरू
तपाईँहरूको यो मुभमेन्टको जानकारी हामीलाई छ। स्थानीय सरकारको मातहतमा शिक्षा रहेको र विद्यालयहरू पनि स्थानीय मातहतमा रहेकोले स्थानीय सरकारद्वारा निर्माण भएका ऐन कानुन र सङ्घीय शिक्षा ऐनमा लागू भएका नीति नियमहरूको पालना गर्नु सम्पूर्ण शैक्षिक संस्थाहरूको कर्तव्य हो। तर सङ्घीय शिक्षा ऐन पारित भएर लागू नभइसकेको अवस्थामा स्थानीय शिक्षा ऐन र सङ्घीय शिक्षा ऐनका कतिपय विधानहरू, धाराहरू एक आपसमा बाझिएर सङ्घीय ऐन आउन अन्तिम चरणमा रहेको अवस्थामा केही कन्फ्युजनहरू भने अवश्य छन्। हामी पनि त्यसकै प्रतीक्षारत छौँ। अब यहाँहरूले मूलत यहाँ उठाउनु भएको कुरा मलाई के लाग्यो भन्दाखेरि छात्रवृत्ति सम्बन्धमा अन्य शैक्षिक सुशासन संस्थानका कुराहरूमा छँदैछ। पछिल्लो समयमा नेपाल विद्यार्थी सङ्घले उठाएका विषय भनेको छात्रवृत्तिको रहेको छ। अब यो सन्दर्भमा के छ भन्दाखेरि धरान उपमहानगरपालिकाले यो वर्ष विद्यालयहरूको वर्गीकरण गर्ने भनेर विद्यालय वर्गीकरणको लागि अहिले तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। त्यसमा विद्यालयले कुल विद्यार्थीको कतिजना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको, विद्यार्थीको विवरणहरूसहितको तथ्याङ्कको माग भइ नै आएको अवस्था छ।
राउन्डमा विद्यार्थी चाहिँ माथि होला तल होला, जस 800 भन्दा माथि छ विद्यार्थी।
800 भन्दा माथि छ।
त्यो भएको हिसाबले गर्दा चाहिँ 15% विद्यार्थीले स्कलरसिप चाहिँ पाएको छ कि छैन, किन त्यो चाहिँ?
छैन, हामी त्यही भन्दैछौँ। यहाँ केही कन्फ्युजन्सहरू रहेका छन् छात्रवृत्ति सम्बन्धमा। यहाँ मात्रै होइन, सम्पूर्ण निजी विद्यालयहरूमा यो समस्या छ। त्यसकै निराकरणको लागि अहिले जुन विद्यालय वर्गीकरणहरू आएको छ, सम्पूर्ण कुराहरू यो कन्फ्युजन ऐनको बाझो बाझो कुराले पनि यो इम्प्लिमेन्टमा थोरै असहजता ल्यायो। अब यो विद्यालय वर्गीकरणहरू सम्पूर्ण कुराहरू आइसकेपछि यसमा थप स्पष्टता हुँदै जानेछ। त्यसमा स्थानीय निकायबाट प्रतिपादन हुने र यो विद्यालय वर्गीकरणबाट आउने निर्देशन बमोजिम सम्पूर्ण निजी विद्यालयहरूलाई अनिवार्य रूपमा गराउनुपर्छ, गराइनेछ र त्यसमा विद्यालय विष्णु मेमोरियल सदैव फ्रन्ट रोलमा रहन तयार छ।
होइन सर, तपाईँले जस्तै भने जस्तै 1200 विद्यार्थी छ, 15%ले स्कलरसिप पाएको छैन भन्नुहुन्छ, किन? कारण चाहिँ के तपाईँले भनेको चाहिँ
त्यति टेन्टेटिभली नपुग्ला, मैले तथ्याङ्कमा एक्ज्याक्ट मलाई थाहा भएन होइन, टेन्टेटिभली त्यति
किन त्यो?
हाम्रो चाहिँ नियममा के छ भने सरलाई एकचोटि फेरि मैले फेरि जानकारी गराएँ, 500 विद्यार्थीदेखिको उता 10%ले स्कलरसिप पाउने, 500देखिको 800सम्म 12%, 800देखिको माथि भएको स्टुडेन्टहरूको चाहिँ 15% भनेको तपाईँहरूको त 1200 पुग्यो।
नपुग्ला, तर हामीले
त्यतिमा 1200 पुग्दै गर्दाखेरि पनि तपाईँहरूको 15% अहिलेसम्म नपुगेको भन्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई अगाडि जानकारी थिएन अथवा तपाईँहरूको चाहिँ यो के कारणले चाहिँ अहिलेसम्म तपाईँहरूले चाहिँ 15% पुऱ्याउनु सक्नु भएको छैन?
अलिकति 10% भन्नेमा अलिकति कन्फ्युजन भयो। 10% भन्ने हामीले त्यो अलिकति भयो। अब तपाईँहरूले अहिले जानकारी आउनु, हामी पनि अलिकति अध्ययन गर्न त्यहाँ थोरै ल्याप्सेसहरू रह्यो होला। तर मैले अघि सुरुमै यहाँहरूलाई के निवेदन गरेँ भने जति नियमअनुसार 15% भन्नुपर्छ त्यो अनेस्टली भन्दाखेरि, किन भोलि त हामीले तथ्याङ्क बुझाउने कुरा हो होइन, त्यो पुगेको छैन अनेस्टली भन्दा। तर त्यसमा हामी वर्कआउट गर्दैछौँ। त्यसमा विद्यालय वर्गीकरणमा यो कुराहरू आएको छ।
यस्तो क्या सर, विद्यार्थी सुन्नु सर,
वडा कार्यालयबाट माग भएको विवरण पनि आइरहेको छ। त्यसमा हामी सम्पूर्ण विवरणहरू खुलाएर पठाउँछौँ। त्यसमा के कतिहरू हामी गर्न सक्छौँ आउँदो दिनमा, त्यसलाई हामी प्राथमिकतामै राख्छौँ।
अहिले विद्यालय वर्गीकरण भएको छैन नि त।
छैन, छैन, वर्गीकरणको लागि प्रक्रिया सुरु भएर एक चरणको प्रक्रिया सकिसकेको छ।
वर्गीकरण सुन्नु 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 न सर, एकछिन कुरा सुन्नु न, पहिला सर कुरा सक्यो कि जस्तै तपाईँले वर्गीकरण भएको छैन विद्यालय, अब वर्गीकरण नभएपछि त पहिला जस्तो त्यसरी चल्नु पऱ्यो होला, चल्नु त पऱ्यो नि त।
हजुर
जस्तै अब तपाईँलाई चाहिँ सरकारले नि अब 1200 विद्यार्थी भएपछि तपाईँलाई 15% चाहिँ दिनुपर्छ भन्ने भएपछि तपाईँले नदिइसक्नु कारण चाहिँ के हो त्यो फेरि होइन?
हजुर,
त्यो त शैक्षिक संस्था खोल्दाखेरि नै
800देखिको उता छ तर तपाईँहरूको 1200।
होइन त्यस्तो
त्यो नियममा त्यति गर्छ भनेर।
नियमअनुसार त तपाईँहरूले लाग्नु भएको रहेन
हामी मात्रै न
फेरि यो त यहाँ त गलत।
रहेछ होइन, त्यो विषयमा त त्यो भएन।
कहीँ
तपाईँले अर्को कुरा के प्रश्न पारिदिनु भएको छैन भन्दाखेरि जुन चाहिँ पहिलो वर्षको विद्यार्थी भर्ना छ, दोस्रो वर्ष विद्यार्थी पनि तपाईँले भर्ना लिनु भएको पर्छ होइन।
एउटा इस्यु छ कि एउटा सकौँ न, त्यसपछि अर्कोमा पस्छौँ, त्यसो हुँदा ओभरल्याप हुँदैन, एउटा सकौँ अनि त्यसपछि अर्कोमा पस्छौँ होइन।
हो, त्यो पनि क्लियर गर्नुहोस्।
जहाँसम्म तपाईँले 15% छात्रवृत्तिको कुरा उठाउनु भएको छ, मलाई लाग्दैन तपाईँहरू यो क्षेत्रमा कार्यरत रहनुभएको, उहाँ केन्द्रीय रूपमा पनि प्रतिनिधि गरिरहनु भएको छ। मलाई लाग्दैन यो क्षेत्रको कुनै पनि निजी विद्यालयहरूले 15% स्कलरसिप पुऱ्याउनु भएको छ होइन। हामी प्रयत्नरत छौँ, आज 10% पुग्यो होला, त्यसलाई 11% 12% पुगेर जतिसक्दो चाँडो त्यसलाई जति तोकेको छ त्यति पुग्ने। तर हाम्रो निज विद्यालयको पनि आफ्नै आर्थिक रूपमा समस्याहरू छन् होइन, त्यसलाई पनि निराकरण गर्दै अभिभावकहरूसँग पनि बसेर यसको उचित निराकरण गरिनेछ र निकट भविष्यमै ऐन कानुन सबैले पुऱ्याए अनुसार गर्ने, त्यसमा स्थानीय निकायले पनि शैक्षिक क्षेत्रमा पुऱ्याउनु पर्ने जिम्मेवारीहरू होइन, तपाईँहरू जस्तो विद्यार्थी सङ्गठनको हितहकका लागि पनि खबरदारी अभियानहरू गरे खण्डमा सम्पूर्ण यो त विष्णु मेमोरियलको मात्रै इस्यु भएन नि त होइन। तपाईँहरू त एउटा शैक्षिक संस्था हेर्ने विद्यार्थीहरूको हक हित हेर्न लाग्नुभएको नाताले हाम्रो मात्रै नभएर समग्र यसमा हजुरहरूले आवश्यक परेको खण्डमा प्याप्सन, एनप्याप्सन, विद्यालय सङ्गठन, अभिभावकहरूसँग पनि बस्नुपर्ने होला होइन, गोलमेज गर्नुपर्ने होला।
त्यस्तो क्या सर।
त्यसमा निकट भविष्यमा त्यो सम्भव होला। अहिले चाहिँ हामीले अनेस्टली भन्दाखेरि जति तोकेको छ त्यति नपुगेको हुनसक्छ।
भनेपछि यो त तपाईँहरूको त यो सरासर केयरलेस देख्यो नि त।
केयरलेस
तपाईँलाई जानकारी त छ, त्यही पनि अहिलेसम्म तपाईँहरूले नपुऱ्याउनु
भन्दा पनि सबैतिर अहिले हामीले यसमा वर्किङ कन्डिसनमै छौँ होइन, केही कन्फ्युजनहरू पक्कै पनि छन्। त्यसमा एनप्याप्सन, प्याप्सन, विद्यालय सङ्गठनहरू बसेर यसमा ध्वनिगत रूपमा छलफल पनि भइरहेको छ।
अब
अहिले जुन विद्यालय वर्गीकरण र विभिन्न तथ्याङ्क माग भएर आएको छ, त्यसमा पनि हामीले के कसरी गर्ने भनेर शिक्षा शाखासँग समन्वय गरि नै राखेका छौँ होइन। त्यसमा हामी वर्कआउट गर्छौँ। हामीले खर्च गर्ने भन्दा विद्यार्थीको आय इन्कमबाटै खर्च गर्ने हो, त्यो तुलनामा केही कम्पेरिटिभली महँगो रहनु भयो होला, त्यो हो।
त्यो त सरासर देखियो।
सर यस्तो छ, हामी त्यो सर यस्तो हामी अब यो कुरा पनि जान्यौँ सर होइन। हामीलाई सरले चाहिँ एउटा चाहिँ के भनिदिनु पऱ्यो भन्दाखेरि 1200 विद्यार्थी छ, सरले 1200 विद्यार्थी छ भन्नुभएको छ, त्यहाँ चाहिँ कतिजना स्कलरसिप छ त्यति चाहिँ हामीलाई सरले उपलब्ध गराइदिनु पऱ्यो डाटा सम्बन्धी।
यही मात्रै हो प्रश्न, यसको मात्रै दिनु न।
यति अरू कुरामा हामी अरू आउँछौँ होइन, हामी अरू आइ नै हाल्छौँ।
को मामलामा विश्वविद्यालयले कम्प्रोमाइज गरेको छैन, त्यो गराउने मामलामा अलिकति थोरै शुल्कहरू महँगो भयो होला होइन, त्यो हामी मान्दछौँ, किनभने क्वालिटी
सर
ए अलिकति नियम तपाईँहरूले
कस्ट।
सर मैले सरको हामीले एउटा कुरा तपाईँले
मिचेरै गर्नु लिनु भएको जस्तो लाग्छ क्या।
शुल्क महँगो सस्तो कुरै छैन।
के भन्नुहुन्छ नि सर, तपाईँले त्यो शुल्क महँगो सस्तो भन्ने कुरै छैन। हामीले चाहिँ विष्णु मेमोरियलले चाहिँ 5000 फी उठाइरहेछ है, 4000 फी उठाइरहेछ, 50-60 हजारले हामी केही भनेको छैनौँ। तपाईँ किन त्यो कुरा घुमाइराख्नुहुन्छ? हामीले तपाईँले सिर्फ के भनिरहेको छु भने तपाईँको क्याम्प कलेजमा 1200 विद्यार्थी भर्ना भएको छ भने 15% विद्यार्थीहरूले चाहिँ छात्रवृत्तिमा पढेको छ कि छैन, त्यो चाहिँ हामीलाई दिनुहोस् न।
विद्यार्थी सङ्ख्या अनुसार
तपाईँले भन्नुहुन्छ हामी नगरपालिकाले दिन्छु, यो दिन्छु, तयारी हुँदैछ, ल तपाईँको तयारी भएको छैन।
के दिएको तपाईँहरूले?
मैले भने योभन्दा अगाडि विद्यार्थी को को पढाइ भएको छ त्यो त विद्यार्थी त भन्नुहोस् न, त डाटा दिनुहोस्
प्रशासनमा छैन डाटा।
मैले भने न, हाम्रो
न।
एडमिसन गर्दा त
डेटा
एडमिसन बिना त तपाईँ त डाटा बिना
डाटा त हुन्छ नि त।
सुन्नुहोस् न, हाम्रो डेटाहरू एकीकृत हुने काम भइराखेको छ होइन।
गर्नु हुँदैन होला नि त।
एकीकृत हुने काम हुने बित्तिकै एकीकृत हुने बित्तिकै तपाईँहरूलाई हामीले उपलब्ध गराउँछौँ।
यो वर्षको डाटा क्या सर, यो वर्षको डाटा बुझिदिनै हुन्छ फेरि।
केही समय
योभन्दा अगाडिको
होइन सर,
तपाईँहरूको लागि तपाईँहरूले अनुरोध गरेँ, केही सुन्नुहोस् न, केही समयको लागि मैले तपाईँहरूलाई अनुरोध गरेँ, यति अनुरोध मैले गर्न पाउँछु नि।
यो अघिल्लो वर्षको डाटा पनि हुन्छ नि त।
अहिले तथ्याङ्क तपाईँहरूलाई यहाँ मेरो टेबलमा उपलब्ध छैन होइन, तपाईँहरूलाई म जति चाँडो उपलब्ध यति त तपाईँहरूलाई मैले प्रतिबद्ध
सर लेखालाई बोलाउनुहोस् न, तपाईँहरूको लेखालाई एकाउन्टेन्ट त
लेखा
होइन सुन्नुहोस् न,
होला नि त।
तपाईँले पाउनुहोस् न
यति त मैले प्रतिबद्धता तपाईँलाई जनाउन चाहिँ पाएँ नि, ल भन्नुहोस् त।
ए ल
होइन, तपाईँहरूको लेखा र समितिले अहिलेको
मैले तपाईँहरूलाई होइन
होइन, तपाईँ एउटा सर
त्यो त समयमा त आउँसँगै हुन्छ नि त।
अहिले तुरुन्तै त सम्भव छैन, हजुरले यति चाहिँ कन्सिडर गरिदिनु पऱ्यो। तपाईँहरूलाई यथाशक्य चाँडो यसमा तथ्याङ्क तथ्य सत्य तथ्याङ्क तपाईँहरूलाई उपलब्ध गराइनेछ।
सर यस्तै छ। एउटा कुरा के भन्दाखेरि सरले चाहिँ हामीलाई चाहिँ के भनिदिनुहुन्छ भन्दाखेरि तपाईँहरूको म के डाटा उपलब्ध गराउनु सक्दिनँ, अलि म समय लाग्छ। तपाईँ एउटा चाहिँ प्रिन्सिपल भइसकेपछि तपाईँसँग कति जिम्मेवारी तपाईँसँग छ भन्ने कुरा तपाईँलाई त राम्ररी थाहा छ, त हामीलाई पनि थाहा छ। तपाईँ जति यहाँ क्याम्प भएको, तपाईँ प्रिन्सिपल हो 2-3 वर्ष कति भयो होला सर?
म 2.5 वर्ष भयो।
2.5 वर्ष भयो होला होइन सर। हामी वीरेन्द्र सर हुँदा पनि हामी आइरहेको पनि हो।
अघिल्लो सालको डाटा होला त्यो होला।
हामी पनि तपाईँ जस्तै हामी पनि क्याम्पसमा हामी काम गरेर विद्यार्थीको लागि काम गरेर क्याम्पस प्रशासनसँग क्याम्पस चिफसँग कसरी कलेज चल्छ भन्ने कुरा तपाईँ हामी सरलाई सिकाउनु पर्दैन सर। हामीलाई त्यसको राम्रो ज्ञान अनुभव छ सर होइन, हामीले त्यसमा काम गरेका पनि छौँ।
ठिक छ, ठिक छ,
त्यस कारणले गर्दा चाहिँ सरले चाहिँ हामीलाई अहिले यहाँबाट निस्किनुभन्दा अगाडि चाहिँ कमसेकम हामीलाई विद्यार्थी यति विद्यार्थी भर्ना भएको छ भन्नु, 1200 भर्ना एबभ छ भन्नुभयो, तर कति विद्यार्थी छात्रवृत्ति पाएको छ कि छैन, को को हो त्यो त सरले त हामीलाई ल मैले सरले भन्नु 15%ले पाएँ, 15% पाउनु सकेन, हामी 7% दिइरहेको छौँ, it's okay. तर 7% त विद्यार्थीले यहाँ पढिरहेछ भन्ने त हामीलाई त भावना त हुनु त पर्यो नि त। यो विष्णु स्कुललाई जोगाउनु पर्छ, हामी पनि लागिरहेको छौँ, किनकि यो धरानको सबैभन्दा राम्रो कलेजमा आइरहेछ।
ठिक छ। होइन, यो तपाईँहरूको इस्यु हामी सबैको इस्यु हो नि होइन, हो नि।
तर सर राम्रो कलेज राम्रो हो भन्दैमा नियम कानुनलाई त बाँध्नु त भएन नि त होइन।
सबै नियम कानुन भनेको सबैलाई लाग्छ होइन, होइन होइन त्यस्तो होइन, छैन।
त्यसो तपाईँलाई सल्लाह लागिरहेको होला, हामी विष्णु स्कुल मात्र अलिकति कलेज मात्र आएको छौँ भनेर लागिरहेको होला, त्यो कुनै हाम्रो त्यस्तो हुँदैन होइन।
मैले अघि हजुरहरू आउनुभन्दा अगाडि भने नि, तपाईँहरूको यो क्याम्पेनको बारेमा होइन, अवगत छ, विभिन्न मिडियाहरू पनि आइरहेका छ होइन, चितवनमा पनि यहाँको प्रभावकारी रूपमा छ, यहाँ पनि तपाईँले सुरु गर्नुभएको छ होइन, त्यो हामीले बुझेका छौँ। हामीले के भन्यौँ भने हामीलाई लुकाउनु छुपाउनु केही पनि छैन। मैले त्यही भएर तपाईँलाई भने 15% हाम्रो छैन, मैले अघि हजुरलाई जानकारी गराएँ नि होइन।
कति चाहिँ छ भन्नु नि त ल, एक्ज्याक्ट भन्नु
अर्को सुन्नुहोस् न, 15% छैन हामीसँग, त्यति पुग्दैन होइन। हाम्रो अहिले रेन्ज हेऱ्यौँ भने झन्डै झन्डै 10%को हाराहारी, अघि मैले 10%को त्यो जुन भने नि होइन, 10%को हाराहारीमा टोटल विद्यार्थी सङ्ख्या गर्दाखेरि होइन, विद्यार्थी सङ्ख्या गर्दाखेरि 10%को हाराहारीमा पुग्छ होइन।
अहिले 10% के छ अरे? अहिले के छ अरे?
त्यसैले भोलि यहाँहरू सबै सर्वपक्षीय गरेर हामीले ल अब सम्पूर्ण धरानमा चाहिँ यो अनुसार गर्नैपर्छ भन्ने हामीले एक प्रकारको कन्क्लुजनमा पुग्नुपर्छ, ढिलो चाँडो त पुग्नुपर्छ नि त होइन।
त्यो तपाईँहरूको नियमावलीको कुरा नगर्नु कि सर, तपाईँहरू को बस्ने, नेप्स के अरे एनप्याप्सन बस्नुहुन्छ कि प्याप्सन बस्नुहुन्छ कि। तर हाम्रो भनाइ चाहिँ के हो भने नगरपालिका बमोजिमले पनि दिएको छ, यति यति पर्सेन्ट छुट्याएर चाहिँ दिनु है भनेर त भनेको छ नि त हजुरहरूलाई।
छ छ छ छ
त्यो त छ नि त तपाईँहरूसँग। अनि त्यो अनुसार चल्नु भएको छ कि छैन भन्न मात्रै त आएको हामी। अनि यहाँनिर तपाईँले
त्यो मैले होइन, मैले हजुरलाई भने त हामी त्यो अनुसार चलेका छौँ, पर्याप्त नहोला, त्यसमा केही कमी छ पर्सेन्टेजमा होइन, हामी त्यसमा त्यसलाई पूर्णता बनाउनेमा प्रतिबद्ध छौँ, बिस्तारै त्यसलाई हामी बढाउनेछौँ।
पर्याप्त होइन, नियममा पुग्नु भएको छैन तपाईँहरू। पर्याप्त भन्दाखेरि सरले के सुन्यो भने नगरपालिकाको नियमअनुसार
केही समय हजुरहरूले हामीलाई उपलब्ध गराइदिनु होला, त्यति नै हो।
होइन, तपाईँलाई हामी केही समय दिन्छु सर, नदिने होइन, तर हामीलाई तपाईँले अहिले त हामीले त डाटा दिनु पऱ्यो नि।
पनि तपाईँ जानुभएको रहेनछ।
जस्तो तपाईँले 10% छ भने कन्फिडेन्टले भन्नुभयो सर, 10% छ त कन्फिडेन्ट भन्नुभयो नि त, 15% छैन त 10%को त को छ त्यो त दिनुहोस् न त सर।
त्यो त हामी तथ्याङ्क सङ्कलनमा अलिक टाइम लाग्छ नि सर
10%को डाटा
कसरी टाइम लाग्छ सर?
होइन, किन
अहिले
स्कलरसिपको नाम
लाग्दैन
तपाईँ उताबाट पठाएको
नामावली लेखेको
अहिले?
हुँदैन, नामहरू पठाएको हुँदैन सर
सुन्नुहोस् यस्ता
कस्तो कुरा गर्नुहुन्छ हौ?
उताबाट।
अहिले यो बेला
सर हामी तपाईँ त्यो एक दुई कक्षा पढ्ने विद्यार्थीले
हाम्रो क्याम्पसमा हामीले एडमिसन गरेको थाहा
टेबलमा आइपुग्यो।
विष्णुको विद्यार्थीले त हो पढाएको
हुन्छ को स्कलरसिप को
मैले हजुरहरूलाई
सम्झिनु नि तपाईँले।
स्कलरसिप भन्ने, अनि यस्तो कुरा गर्नुहुन्छ।
अनुरोध गर्न सक्ने भनेको अहिले होइन, केही समय दिनुहोस्।
यो चाहिँ अलि हजुर यो
यस्तो हो क्या सर, को स्कलरसिप को
तिनैतिरको काम एकैताल
तपाईँले चाहिँ
स्कलरसिप बिना भन्ने
चल्दैछ,
भन्नुहुन्छ हामी
सुरुमै भन्छ क्या,
नगरपालिकाको पनि वडाको पनि काम चल्दैछ, यहाँहरूको पनि काम
प्रविधिमा यताउति भन्छ, तपाईँ एउटा फोटोकपी निकाल्दा त्यत्रो टाइम लाग्छ सर?
सर 10%को निकाल्न त धेरै टाइम लाग्दैन त।
चल्दैछ। यहाँहरूको इनिसिएटिभ यहाँहरूको होइन लाग्छ म्याम,
यो त तपाईँहरूले त
लिस्टै
तपाईँहरूको पनि केही
होइन सुन,
हुन्छ हौ सर।
डाटा त कलेक्सन
सुन्नुहोस् न,
तपाईँहरूले स्कलरसिप पाएको स्टुडेन्टहरूको त औँलामा गरेर याद गर्नुहुन्छ तपाईँहरूले।
हुन्छ होला नि सर। तपाईँले धेरै तपाईँले धेरै कुरा लुकाउनु भएको छ, यति कुरा बुझ्नुहोस् सर, धेरै कुरा लुकाउनु भएको छ।
हामीले त्यस्तो केही लुकाउनु पर्ने के छ र?
सर यस्तो हो,
हामीले
किन देखाउनु हुँदैन त सर?
स्कलरसिपको सुन्नु न,
भोलि सुन्नुहोस् न, भोलि हामीले सम्बन्धित निकायमा तथ्याङ्कसहित हामीले बुझाउँदैछौँ, नामावलीसहित बुझाउँदैछौँ होइन, विद्यार्थीको नाम, ठेगाना, कक्षा सम्पूर्ण कुराहरू बुझाउँदैछौँ। त्यसको लागि निरीक्षण पनि आउँछ, क्रस भेरिफिकेसनको लागि पनि आउँछ, वडाबाट पनि आउँछ, नगरपालिका पनि, यहाँहरू पनि आउनु होला होइन।
नगरपालिका र वाडाले लिने तथ्याङ्क त तपाईँहरूको फाल्टो हो, तर हामीलाई चाहिँ अहिले सुन्नु न सर, अहिले हामीलाई सुन्नु न मेरो कुरा।
सुन्नुहोस्, यहाँहरू पनि आउनु होला, हामीले यहाँहरूलाई
तपाईँले वाडा र नगरलाई दिने तपाईँको सबै
यति चाहिँ लिएको छ भनिदिनु न, भइगयो त।
हामीलाई विश्वस्त बनाएर पठाउनु पर्यो।
त्यो डाटा सबै विद्यार्थीको चाहिँ दिनुहुन्छ, तर हामीलाई के चाहियो भने अहिले 12% तपाईँहरूको स्कुलमा विद्यार्थीको चाहिँ 10% भन्नुभयो, 10%मा नै दिनु नि त डाटा। हामीले खोजेको त्यति यति सानो कुरा हो, तर तपाईँहरूले स्कलरसिप पाएको विद्यार्थीहरूको तपाईँहरूको अम्लाम गरेर हेरेर चिन्नुहुन्छ, नाम पनि याद हुन्छ है। हामी अब महेन्द्र कलेज जतिमा त हामी याद गर्ने भने अब तपाईँहरूमा 5000को स्टुडेन्टमा हामी याद गर्छौँ, तपाईँहरूको 1200मा त तपाईँहरूलाई झन् मजाले याद हुनुपर्ने। जम्मा यति सानो कुरालाई तपाईँ अहिले किन भुलचुक गरेर चाहिँ तपाईँ आफै चाहिँ अहिले टाइम लाग्छ भनेर यसरी चाहिँ पछि नहट्नु होला। अलरेडी तपाईँहरूको चाहिँ गल्ती देखिसकेको छ यहाँ। तपाईँहरूले नियममा तपाईँले जुन अघि धरानबाट धरान नगरको पनि जुन पर्याप्त रूपमा चाहिँ नियम हामीले गरेको छैनौँ, त्यसमा चुकेको छौँ भन्नुभयो, त्यसमा पनि तपाईँहरूले त्यो धरानको जुन नियम अनुसार तपाईँहरूले गर्नुभएको छैन, जुन शिक्षा प्रणालीको तपाईँहरूले जुन धरानसँग समन्वय गरेको चाहिँ यो हामीले बुझाएको छौँ, त्यो अनुसारले हामीले अहिले पनि पर्याप्त छैन भने अघि भर्खरै तपाईँले बोल्नु भएको थियो, त्यसमा पनि तपाईँले ल त्यो छ, ल ठिक छ, तपाईँहरूको त्यो धरान नगरपालिकामा दिएन, वार्डमा दिएन, तपाईँको तथ्याङ्क आफ्नो हुन्छ।
कुन नियम भन्नाले
तर हामी अहिले विद्यार्थीले चाहिँ हामीले मेरो शिक्षा मेरो प्रश्नको लागि चाहिँ हामीले सिर्फ छात्रावृत्ति कति पर्सेन्ट, कति सङ्ख्यामा कति पर्सेन्ट हामीलाई चाहिएको, तपाईँहरूले कति पर्सेन्ट दिइरहनु भएको छ। अघि भन्नुभयो 10% जति होला होइन, 15% पुगेको छैन, त्यतिको तथ्याङ्क दिनु सर। अरू कुरा हामीले गरेकै छैनौँ, लामो कुरा भइरहेछ, हामीसँग समय पनि छैन, तपाईँसँग पनि समय नहोला है।
त्यसले सकिन्छ कि
हामीलाई त्यतिको डाटा दिनुहोस्, हामी फरक
हामीलाई विश्वस्त
तपाईँ सक्नुहुन्न भने
हामी अरूमा पनि छ गर्नुपर्ने होइन,
हामीले हजुरहरूलाई तथ्याङ्क नदिने भने नै छैनौँ।
बुझ्यौँ
हामीले यति नै अनुरोध गर्छौँ तपाईँहरूलाई, हामीलाई केही समय दिनुहोस्।
समय
हाम्रो एकीकृत काम
यो त अलिक समय चाहिँ अलिक
डाटा एन्ट्री हुँदैन, कस्तो कुरा
भइरहेको हुनाले,
यो अलिक समय
गर्नुहुन्छ?
होइन सर,
लिने चाहिँ
एकीकृत काम भइरहेको हुनाले होइन, सुन्नुहोस् न, मेरो अनुरोध त सुन्नुहोस् न एकताल होइन।
एडमिसन गरेको डाटा एन्ट्री हुँदैन सर,
एकीकृत काम भइरहेको हुनाले यहाँहरूले केही समय हामीलाई दिनुभयो खण्डमा हामी उपलब्ध गराउँछौँ होइन।
तपाईँले 15% हामीले 15% त माग्छौँ नि त, तपाईँले जति छ त्यति दिनु पऱ्यो।
यो सम्बन्धमा मैले मेरोभन्दा माथिको निकायलाई पनि अपडेट गराउनुपर्छ, जानकारी गराउनुपर्छ होइन।
गराउनु अब
त्यो म गराउँछु, त्यहाँबाट हुने बित्तिकै यहाँलाई हामी उपलब्ध गराउँछौँ। केही दिनको समय त यहाँले यत्रो
होइन, यहाँ शिक्षा
उहाँले
होइन,
शाखाको छ नि त,
सक्नुहुन्न भने फोन गर्नु बोलाउनु
यत्रो 35-36 वर्षदेखि हामी यो क्षेत्रमा कार्यरत
कतिको मिडियाको
भनौँ न।
छौँ, यति त विश्वास गर्न सक्नुहुन्छ नि तपाईँले।
बोलाउँ न।
होइन,
यति त तपाईँहरूले हामीलाई
एउटा सर तपाईँले एउटा विश्वास गराउनु भयो नि सर।
कोही निकाय आएपछि मात्र दिने खालको
हामी म यो वीरेन्द्र के यो के अरे हाम्रो विष्णु कलेज आएको नि लगभग 7 वर्ष भइसक्यो, हामी अब त्यतिसम्म विश्वास गरिरहेको छौँ। तर आज त हामीले केन्द्रीय सर्कुलेसन आइसकेको हिसाबले मेरो प्रश्न भइसकेपछि आज त हामीले तपाईँलाई के पनि भनेको छैनौँ सर, तपाईँसँग धेरै कुराहरूमा डायलग गर्नुपर्ने छ सर, र त्यो कुरा हामीले थाहा दिइरहेको छौँ सर।
ठिक छ होइन, हजुरहरूको त कर्तव्य होइन, हजुरहरूको कर्तव्य हो। ठिक छ, बसौँ होला।
सिर्फ हामीले चाहिँ के मागेको छौँ भन्दाखेरि स्कलरसिपमा पढेको विद्यार्थीहरू तपाईँले 15% भन्दै गर्दाखेरि 10% छ भन्नुभयो, तपाईँ त स्वीकार्नुभयो सर।
होइन, त्यो 10%मा त हामीले त्यो 10% विद्यार्थीको त लिस्ट त दिनुस् न सर।
स्कलरसिपको लिस्ट दिँदा फरक पर्दैन।
होइन, ठिक छ, त्यसो मैले हजुरहरूलाई
सर सुन्नुहोस् सर, हामी महेन्द्र क्याम्पसमा पढ्दै गर्दा हामी 20% स्कलरसिप दिन्छौँ।
म पनि महेन्द्र क्याम्पसै पढ्छु। तथ्याङ्कमा आएर अभिभावकसँग बस्नुहोस्, विद्यार्थीसँग बस्नुहोस्, भेरिफाई गर्नुहोस् न, त्यो त तपाईँको अधिकार हो नि त। हामी त्यसमा तपाईँलाई सहकार्य गरौँला।
विद्यार्थीको नाम लिस्ट र स्कलरसिप को छ भन्नेलाई चाहिँ त्यत्रो साह्रो
सुन्नुहोस् सर, तपाईँलाई एउटा कुरा के भन्छ नि, हामीले कुनै विद्यार्थी नभेटेकै हो, विष्णु स्कुलमा म छात्रवृत्तिमा पढेँ भनेर कुनै विद्यार्थी नभेटेकै हो। फ्याक्ट कुरा बोल्नु।
विद्यार्थीलाई थाहा नहुन सक्छ।
पढ्ने विद्यार्थीलाई थाहा हुँदैछ। सुन्नु न, हामीले कुनै अभिभावक भेटेकै छैनौँ कि हामीले चाहिँ विष्णु स्कुलमा चाहिँ हामी छात्रवृत्तिमा पढेको भनेर कुनै अभिभावक पनि भेटेको छैनौँ, विद्यार्थी पनि। त्यो हिसाबले गर्दा चाहिँ हामी विष्णु मेमोरियल कलेजमा चाहिँ छात्रवृत्ति को को पढ्दैछ हामी चाहिँ अनुगमन हेर्नु आएको छ। तपाईँले भन्नुहुन्छ 15% भएको छैन सर, 10% भएको छ। It's okay, 10% good, राम्रो 10% भनेको। तर हामी 10%को हामीलाई दिनुहोस् न त लिस्ट, को को पढ्दैछ त। 10% पढ्दै गर्दाखेरि के तपाईँको छोराछोरी पढेको छ कि माथिको छोराछोरी पढेको छ?
स्टाफ कोटा पनि होला नि।
होला, ठिक छ, देखाउनुहोस् न सर, स्टाफ कोटा।
तपाईँहरूलाई मैले तपाईँहरूलाई
120 जना स्टाफ कोटा स्टाफहरू पढेको हो त।
120 जना त स्टाफै नहोला, कसरी
अनि किन अनि सबै स्टाफ भन्नुहुन्छ त तपाईँ?
मैले तपाईँलाई के भने, तपाईँहरू आउनुभयो अहिले अर्जेन्ट आउनुभयो, हाम्रो यस्तो कुरा भन्यो, मैले तपाईँलाई लुकाउनु छोडेको सब कुरा भने, तर तथ्याङ्क तपाईँहरूलाई दिने कुरामा चाहिँ केही दिनको मैले समय माग गरेँ, तपाईँलाई अनुरोध मात्रै गरेको मैले। यसमा तपाईँहरूले केही दिनको समय चाहिँ
विद्यार्थीको नाम र स्कलरसिप मात्रै मागेको
यसमा मैले तपाईँलाई रिक्वेस्ट गरेँ।
उहाँहरूले चाहिँ अहिले किन माग्नु भएको भने मिलाउँछ भनेर।
होइन, त्यसमा हामी त्यस्तो गर्नु तपाईँहरूको पनि जिम्मेवारी हो। यसमा ढाक्ने लुकाउने छँदै छैन नि, किन ढाक्ने लुकाउने? तर अहिले तथ्याङ्क सङ्कलनमा केही समस्या भएकोले तपाईँले केही समयको लागि हामीले समय मात्रै मागेको।
समस्या हो सर, 10 के अरे लिस्ट हुँदैन आफ्नो विद्यार्थीको लिस्ट।
अहिले हाम्रो रेडिमेड यहाँ मेरो टेबलमा छैन।
तपाईँले मगाउनु त नि।
केही दिनको समय यहाँहरूले दिनु पर्यो त्यसमा।
मगाउनु हुँदैन सर, मगाउनु न लिस्ट मगाउनु न।
सर, लेखालाई बोलाउनुहोस् न एकताल।
होइन, लेखा शाखालाई किन बोलाउनु र?
ओहो, सर, तपाईँ
लेखा शाखालाई बोलाउला होइन, तपाईँहरूलाई मैले यहाँ अनुरोध गरेको, मैले पनि मेरोभन्दा माथिल्लो निकायलाई यो बारेमा सबै जानकारी गराउनु केही दिनको समय सुन, केही दिनको समय त तपाईँहरूले दिन सक्नुहुन्छ नि त। यत्रो ठुलो संस्थाले सम्पूर्ण कुराहरू झुटको तथ्याङ्कमा आधारमा गरेर गर्ला त?
कस्तो तथ्याङ्क यत्रो संस्थाले गर्ने आफ्नो विद्यार्थीको लिस्ट हुँदैन सर।
चाहिँ अहिले अब यो नेबिसंघले चाहिँ देशव्यापी रूपमा होइन, हाम्रो शिक्षा अब हामीले प्रश्न गर्न पाउनुपर्छ भन्ने उहाँहरूको एउटा अभियान अन्तर्गत आज विष्णु मेमोरियल स्कुलमा आउनुभएको छ। तपाईँले योमा चाहिँ कस्तो लाग्यो क्या तपाईँको?
यो अभियानलाई कसरी लिनु भएको छ?
शिक्षा सबैको सरोकारको विषय हो, समाजको सरोकारको विषय हो र विद्यार्थी सङ्गठन भएको नाताले, समाजको अभिन्न अङ्ग भएको नाताले उहाँहरूले यसमा सरोकार देखाउनु स्वाभाविक नै हो। निजी विद्यालय भएको नाताले निजी विद्यालयको सञ्चालन कार्यविधिहरू आफ्नै छन्, तथापि सरकारबाट प्रतिपादित भएका नियमहरूको पालना गर्नु सम्पूर्ण शैक्षिक संस्थाहरूको कर्तव्य हो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिच शिक्षा ऐनको विषय लिएर केही दुविधाहरू पक्कै पनि छन्। त्यो दुविधाको कारण कतिपय निर्णयहरू कार्यान्वयनमा थोरै कठिनाइहरू उत्पन्न भएका छन् र निजी विद्यालयहरूको सन्दर्भमा पनि आफ्नै आन्तरिक बाह्य समस्याहरू छन्। ती समस्याहरूको पनि निराकरण गर्दै एकमुष्ट ढङ्गले कार्य सञ्चालन पनि सहजता र सम्बन्धितहरूले पाउनुपर्ने सेवा सुविधाको पनि असुरेन्स गर्नु सकेको खण्डमा शिक्षामा सुधार, शिक्षामा गुणस्तर र शिक्षा सबैको लागि, यहाँ कार्यरत शिक्षकको लागि, कर्मचारीको लागि, समाजको लागि, अभिभावकको लागि, विद्यार्थीको लागि भन्ने यो नारा चाहिँ सार्थक रूपमा लिन्छ। र यो पहलले यो अहिले छात्रवृत्तिको कुरा मात्रै नभएर सम्पूर्ण शैक्षिक सुधार धेरै समस्याहरू छन् र यसको निराकरणको लागि निजी क्षेत्रले भोगिरहेको समस्याहरूलाई पनि सहज ढङ्गले, सरल ढङ्गले सहजीकरण र समस्या हल गर्न यहाँहरू लागि पर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धेरै समस्याहरू छन् नि त शिक्षामा।
यो सराहनीय छ, तर त्यो सँगसँगै विद्यमान अन्य समस्याहरू पनि सरोकारवालाहरूले समाधान चाहिँ गर्नुपर्छ।
सर, जस्तै विद्यालयमा, निजी विद्यालयमा 1200 जना हुँदाखेरि चाहिँ 15%लाई छात्रवृत्ति दिनुपर्ने कुरा उल्लेख छ। विष्णु स्कुलमा 10% लगभग लगभग पाइयो हाराहारीमा। र अब 15% दिनको लागि विद्यालयले के भूमिका निर्वाह गर्छ र अहिलेसम्म दिन नसक्नुको बाध्यात्मक अवस्था के थियो, छोटोमा भनिदिनुहोस्।
यो विष्णु स्कुलको हकमा मात्रै होइन, सम्पूर्ण निजी शैक्षिक संस्थाहरूमा मलाई लाग्छ केही छोडेर होइन, निजी संस्थाहरूले यसलाई अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैन।
हजुर
यसको ठुलो पक्ष भनेको आर्थिक दायित्व नै हो। निजी सम्पूर्ण विद्यालय विद्यार्थीबाट सङ्कलन भएको रकमले नै सम्पूर्ण कुराहरू गर्नुपर्ने हुँदा त्यो जति पर्छ त्यो नपुगेको हुनसक्छ। तथापि हामीले यथाशक्य त्यसलाई बढाउने प्रयत्न गरिरहेको छौँ र आउँदो दिनमा अन्य निजी विद्यालयहरूसँगको समन्वय, हाम्रा भातृ सङ्गठन प्याप्सन, एनप्याप्सन र स्थानीय सरोकारहरूसँग समन्वयमा यसलाई हामी अधिकतम बढाउनको लागि प्रयत्नरत रहनेछौँ।
हुन्छ।
अहिले तपाईँहरूको होइन नेबिसंघको केन्द्रीय कार्य समितिको निर्देशनअनुसार मेरो शिक्षा मेरो प्रश्नमा आज विष्णु स्कुलमा आउनु भएको छ, के पाउनुभयो यहाँ?
मेरो प्रश्न हजुर। यहाँ
तपाईँहरूले जुन अपेक्षा गरेर आउनु भएको थियो त्यो प्राप्त भयो कि भएन?
अपेक्षा भन्दा यहाँ चाहिँ ठ्याक्कै तपाईँलाई अहिलेको बोलीचालीको हिसाबमा भन्नुपर्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी, सोचेको हामीले के थियो तर भइदियो यहाँ के भन्ने चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ फिल्ड भिजिट गरेर देख्न सकियो। यहाँ चाहिँ तपाईँको जुन शिक्षा ऐन 2075 भनिएको छ, 500 देखि विद्यार्थी उताको चाहिँ 10%, 500 देखिको 800सम्म 12% र 800 देखिको उता विद्यार्थीहरूलाई चाहिँ 15% निःशुल्क अनिवार्य रूपमा चाहिँ जुन चाहिँ स्कलरसिप पाउनुपर्ने थियो, त्यो चाहिँ यहाँ के रहेछ भने यहाँको लगभग स्टुडेन्ट चाहिँ 1200 जति रहेछ। जुन विष्णु स्कुल भनेको एउटा धरानमा चाहिँ एकदमै राम्रो रूपमा लोकप्रिय र यसले चाहिँ आफ्नो उत्कृष्ट शिक्षा दिन सफल भएको स्कुलमा मानिन्छ। यहाँ चाहिँ 1200 स्टुडेन्टमा चाहिँ तपाईँको चाहिँ 10%लाई पनि चाहिँ यहाँ अनिवार्य रूपमा स्कलरसिपको व्यवस्था रहेन रहेछ। यहाँको चाहिँ तपाईँको हाम्रो प्रिन्सिपल सरले भन्नुभयो 10%सम्म भनेर अगाडि भन्नुभएको थियो, तर हामीले चाहिँ 10%को चाहिँ तथ्याङ्क डाटा ल्याउनुहोस् न त भनेर हामीले चाहिँ उहाँलाई जुन पारदर्शी ढङ्गले चाहिँ माग्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले छैन, तपाईँहरू चाहिँ केही हप्ता बाद चाहिँ तपाईँहरू आउनुहोस्, एक हप्ताको म समय दिन्छु, त्यसपछि हामी सबै तथ्याङ्कहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ भनेर जुन उहाँले दिनुभयो त्यो चाहिँ एकदम सरासर गलत देखियो। 10%को हिसाबमा चाहिँ तपाईँले हामीले 10% नै देखाउनु भन्दाखेरि चाहिँ त्यो देखिएन। र हामीले अन्तिममा चाहिँ के निर्णय पनि गर्यौँ भने जम्मा 5जना स्टुडेन्ट पनि तपाईँहरूको स्कलरसिपमा रहेको स्टुडेन्ट चाहिँ देखाइदिनुहोस् भन्दाखेरि चाहिँ 5जना विद्यार्थीहरू चाहिँ उहाँले ल्याउनु भयो। त्यसमा 5जना विद्यार्थीहरूमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ जेहेन्दार चाहिँ देखियो। एउटा राम्रो पक्ष चाहिँ जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिएको थियो, तर आर्थिक रूपमा कमजोर हुने विद्यार्थीहरूको चाहिँ जुन चाहिँ अनिवार्य शिक्षाहरूको चाहिँ जुन यो स्कलरसिपमा चाहिँ
हजुर।
स्कलरसिप दिएको देखिएन। यसमा चाहिँ उहाँहरूको चाहिँ एकदमै यो एउटा कमी देखियो। आर्थिक रूपमा पनि हामीले चाहिँ स्कलरसिप स्टुडेन्टहरूलाई हेर्नुपर्छ, देनदार मात्र नभएर आर्थिक रूपको चाहिँ यहाँ देखिएन। त्यसलाई चाहिँ उहाँहरूले सुधार्न जरुरी छ। आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई पनि अगाडि ल्याउनुपर्छ, स्कलरसिप दिनुपर्छ भन्ने चाहिँ यो उहाँहरूलाई हामीले चाहिँ जुन जानकारी दिएर आयौँ।
जस्तै यो तपाईँहरूको चाहिँ अब एउटा सङ्गठनले गर्यो होइन, एउटा लोकप्रियताको लागि मात्रै यो गर्नुहुन्छ कि यसलाई एकदम निरन्तरता दिनुहुन्छ? यो तपाईँहरू यो कुरा निर्मम नभइन्जेलसम्म होइन?
एकदम यो कुरा जुन हामीले शिक्षा ऐनमै लेखिएको छ, तर चाहिँ किन चाहिँ स्कुलहरूमा चाहिँ लागू छैन? यो लागू नभइन्जेलसम्म हामी यसको चाहिँ फलोअप, यसलाई चाहिँ हामीले पहल कदमी गरि नै रहन्छौँ। हामी यो लोकप्रियताको लागि होइन, नेपाल विद्यार्थी सङ्घ चाहिँ सधैँभरि चाहिँ विद्यार्थीहरूको हक हितमा चाहिँ सधैँभरि अघि लडिरहन्छ र अघि बढी नै रहन्छ। यसलाई हामीले चाहिँ अझ फलोअप गर्नेछौँ र हामीले यहाँ चाहिँ बुधबारको समय दिएको छ, जुन चाहिँ टोटल विद्यार्थीहरूको तथ्याङ्क चाहिँ यहाँ निकालेर चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ भनेर सरले हामीलाई बुधबार दिनुभएको छ समय। हामी बुधबार फेरि आएर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ।